यो कम्युनिटीले चाहिँ नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धनको लागि के योगदान गर्न सकिन्छ भनेर हाम्रो आदरणीय अध्यक्षज्यू जितेन्द्र बहादुर चन्दजीको नेतृत्वमा हामी एकबद्ध भएर अगाडि बढिरहेका साथीहरू हौँ। एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसन मेम्बर र एफआइएबीमा चाहिँ मास पार्टिसिपेसन र मास कमिसनको चाहिँ मेम्बर हुन हामी सबैको गर्वको विषय भएको कुरा हो र आदरणीय जितेन्द्र बहादुर चन्दजीलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चौथो अङ्गको महत्त्वपूर्ण योगदान हुने कुरा कसैले नकार्न सकिँदैन। टेलिभिजन हामीले चाहिँ त्यस्तै हिमालयन टेलिभिजनका प्रबन्ध निर्देशक आदरणीय श्याम कँडेलज्यू इन्दिरानीबाट, ज्योति म्याडम माथि नै गौतम लास्वेजीले आउनु नसक्ने खबर गर्नुभएको छ। श्रीराम बोगटीजी उपाध्यक्षज्यू अगाडि आएर बस्दिनु हजुर। हाम्रो चिफ कोच हाम्रा सचिवज्यू र हाम्रो सदस्य महानुभावहरू जगबहादुर विद्युतजी सचिवज्यू अगाडि आएर बसिदिनु होला। जुनु पुन, अञ्चल साईजी र ज्यू यहाँ हुनुहुन्छ हाम्रो ध्वज गुरुङजी, कृपया आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
एमबिएस त ध्वज गुरुङ होइन, एमबिएस।
उहाँलाई एक पुस्ता मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अब आजको हाम्रो कार्यक्रम धेरै लामो छैन। अब यो कार्यक्रम तपाईँले जुन समय टाइम दिनुभयो उहाँलाई भलिबल सङ्घको तर्फबाट स्वागत मन्तव्य प्रदान गरिदिनु हुन उपाध्यक्ष आदरणीय भरतबहादुर शाहजीलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू, हिमालयन टिभीका अध्यक्ष धर्मराज भुसालज्यू, प्रबन्ध निर्देशक श्याम कँडेलज्यू, नेपाल भलिबल सङ्घका सल्लाहकारज्यूहरू, नेपाल भलिबल सङ्घका ज्यूहरू, नेपाल भलिबल सङ्घका अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, राष्ट्रिय भलिबल टिमका चिफ कोच एवं तालिम तथा प्रशिक्षण विभागका उपनिर्देशकज्यू, विभिन्न खेलाडीज्यूहरू, पत्रकार मित्रहरू, अन्य उपस्थित महानुभावहरू।
अगाडि बढिराखेका छौँ। हाम्रो यसका सदस्यता 753 पालिकामा भलिबल सङ्घ गठन गर्ने हामीले जिल्ला सङ्घहरूसँग अनुरोध पनि गरेका छौँ। अब यसै सिलसिलामा हाम्रो आगामी भदौ 20 देखि 28 सम्म हामी फ्रेन्चाइजी वुमेन्स भलिबल फ्रेन्चाइजी पनि पोखरामा गर्दैछौँ। र त्यही सिलसिलामा हाम्रो चाहिँ नेपाल भलिबल सङ्घको 12औँ अधिवेशन, 12औँ वार्षिक साधारण सभा पनि पोखरामा गर्ने हामीले पत्राचार गर्दैछौँ। र यो भलिबलसँग 3 करोड जनता हामी धेरै नै आशावादी छौँ। हाम्रा लक्ष्यमा पुग्छमा हामी विश्वस्त पनि छौँ। Let's have a big clap.
आज हामीले भर्खरै काबा वुमेन्स भलिबल लिग जो हुँदैछ त्यसका लागि हामीले ब्रोडकास्टिङ मार्केटिङ राइट साइन गरेका छौँ र यो अवसर प्रदान गर्नुभएकोमा नेपाल भलिबल सङ्घलाई म हार्दिक आभार। हामी अन्य प्रतिस्पर्धी सञ्चार संस्थाहरू जस्तै बिडिङ प्रोसेसमा सहभागी भएर हाम्रो आफ्नो बिड प्रस्तुत गरेका थियौँ। त्यो बिडमा उहाँहरूले अनुसार चाहिँ हामीले सबैभन्दा हाइएस्ट अङ्कसहित हामीले बिड गरेको हुनाले हामी यो बिड प्राप्त गर्न सफल भएका छौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। त्यो त एउटा अङ्कको कुरा भयो, तर हिमालय टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै र हिमालय टिभी एचडीको रूपमा कन्भर्ट भएपछि हामीले मूलत मनोरञ्जन र खेललाई हामीले मुख्य प्राथमिकता दिएर कन्टेन्टहरू एक्विजिसन गर्ने, ब्रोडकास्ट गर्ने काम गरिरहेकै थियौँ। यस अगाडि हामीले फिफा वर्ल्ड कप 2022 हामीले जियोलग सिस्टममा नेपालमा एक्सक्लुसिभ प्रसारण गरेका थियौँ। त्यो बाहेक अरू थुप्रै क्रिकेट, भलिबल, अरू थुप्रै टुर्नामेन्टहरू हामीले विगतमा लाइभ गर्दै आएका छौँ र खेलकुद क्षेत्रमा हाम्रो कमिटमेन्ट र हाम्रो एक्सिलेन्स हामीले स्थापित गरिसकेका छौँ भन्ने लाग्छ। त्यही सन्दर्भमा हामीले यो संयोगले दुईवटा भलिबलका इभेन्टहरू हिमालय टेलिभिजनले नै प्रसारण गर्दैछ, यो काम गरिरहेका छौँ र हामीले अघि सरले जुन जानकारी दिनुभएको शक्ति छ, त्यसकारण हामी मिडियाका लागि पनि खेलकुद, त्यसमा पनि भलिबल हाम्रा लागि प्राथमिकताको विषय रहन गयो र हामीले आगामी 2-3 महिनाभित्र नै दुईवटा महत्त्वपूर्ण ठुला इभेन्टहरू, भलिबल इभेन्टहरू प्रसारण गरिरहेका छौँ। र यो काबाको सन्दर्भमा चाहिँ हामी प्रसारण मात्रै गरिराखेका छैनौँ। हामीले हाम्रो सिपले भ्याएसम्म एग्रिमेन्ट चाहिँ हामीले काबाको लागि यो पर्टिकुलर टुर्नामेन्टको लागि मात्रै हो, अन्य टुर्नामेन्टहरू यसमा सहभागी छैनन्। उहाँहरूले बिड खोल्दा नै यही पर्टिकुलर टुर्नामेन्टका लागि खोल्नुभएको थियो र हामीले त्यसै गरी बिडिङ गरेका थियौँ। त्यस कारण यो यसमै पर्टिकुलर इभेन्टमा सीमित रहन्छ। सब्सक्रिप्सन मोडल हाम्रो मोडल हामीले त्यसमा लगाएका छैनौँ। हामीले फ्रीमै दर्शकहरूलाई यो च्यानल हेर्ने अवसर दिएका छौँ र अझै केही समय हामीले निःशुल्क नै हेर्ने अवसर दिन्छौँ। हामी अर्को कुनै बिग इभेन्ट गर्दाखेरि हामीले यसलाई सायद सब्सक्रिप्सन मोडललाई अलिकति लङ रन सस्टेनेबल मोडलको रूपमा इस्टाब्लिस गर्छौँ होला। Thank you.
यो प्रश्नको उत्तर त मलाई लाग्छ हाम्रो महासचिवले अघि नै भनिसक्नु भएको छ। नेपाल भलिबल सङ्घले विगतको दिनमा पनि बिडिङ प्रोसेस ओपन गरेको नै हो, तपाईँहरूलाई थाहा छ। त्यो बिडिङ प्रोसेस अन्तर्गत हाम्रो खेलकुद.कमले चाहिँ most of the tournaments live गरेर यहाँहरूलाई अवगत नै छ। र त्यही क्रममा यसपालिको यो टुर्नामेन्ट चाहिँ बिडिङ गर्दाखेरि जुन तपाईँले अमाउन्टको कुरा गर्नुभयो, 5-6वटा बिडर्सहरूले चाहिँ विभिन्न मिडिया हाउसहरूले यसमा चाहिँ कन्टेस्ट गरे। 4 तारिकमा उहाँ चाहिँ ब्याङ्कक आइराख्नु भएको छ र तपाईँलाई थाहा छ म चाहिँ एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसन भएको हुनाले त्यहाँ मिटिङमा पनि हामी उहाँसँग यो कुरा राख्छौँ। त्यो कुरा किन राख्छौँ भनेदेखिमा सेन्ट्रल एसियामा मात्रै होइन कि वर्ल्डमा अफिसियल टुर्नामेन्टलाई नेपाल जस्तो एउटा भूतत्व राष्ट्रले जुन इन्डोर आउटडोर प्रतियोगिता आयोजना गर्दैछ, यो प्रतियोगिता आयोजना गर्नु आफैमा टफ। त्यो किन भनेदेखिमा हामीले चाहिँ एउटा ओपन ग्राउन्डलाई नेपाल सरकार र यहाँको चाहिँ तपाईँको चाहिँ लोकल गभर्मेन्टबाट सहमति लिएर, सुरक्षा निकायको चाहिँ सहमति लिएर, त्यसमा चाहिँ 7-8 हजारको चाहिँ आउटडोर प्याराफिट्सलाई निर्माण गरेर, चेन्जिङ रुमको व्यवस्थापन गरेर, टोयलेट्स र इभन लाइटको पनि व्यवस्थापन गरेर, 5 स्टार होटलको व्यवस्थापन गरेर, वेल सेक्युरिटी वेल ट्रान्सपोर्टको व्यवस्थापन गरेर यो प्रतियोगिता आयोजना गर्न आफैमा धेरै ठुलो चाहिँ एउटा च्यालेन्जिङ जब हो। यो कुरा हामीले अहिले पनि रियलाइज गरिरहेछौँ र अफकोर्स काबाले पनि रियलाइज गरिरहेछ र काबाको नेसन्सले के भनिरहेछन् भन्दाखेरिमा नेपाल भलिबल सङ्घले यो ठुलो एउटा डेयरिङ जब गर्यो भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। तर पनि हामी यो सबै च्यालेन्जलाई मिट गरेर उत्कृष्ट प्रतियोगिता आयोजना गर्छौँ भन्ने लागिरहेछौँ। तर यो प्रतियोगिताको डेट पनि एफआइबीले एप्रुभल गरिदियो। तर चाहिँ एफआइबीको जुन एउटा नर्म छ, त्यो नर्म्स के छ भन्दाखेरिमा इन्टरनेसनल क्यालेन्डरलाई धक्का नपुग्ने गरिकन अक्टोबर 5 भित्र आयोजना गरिदिएको भए वर्ल्ड ऱ्याङ्किङ सिस्टममा यो टुर्नामेन्ट स्विच हुन्थ्यो। तर हामी यसलाई वर्ल्ड ऱ्याङ्किङमा चाहिँ वर्ल्ड ऱ्याङ्किङ सिस्टममा स्विच गर्दैनौँ भनिसके पछाडि अहिले नेपाल भलिबल सङ्घलाई काबाले अब हामीले रिक्वेस्ट गरेर भन्यो कि नेपाल भलिबल सङ्घको प्रेसिडेन्ट र जुन एफआइबीको प्रेसिडेन्टसँग पोर्चुगलमा तपाईँहरूको चाहिँ एउटा वार्ता भएको थियो, कुराकानी भएको थियो र यो चाहिँ एउटा exposure match and official exposure match जहाँ चाहिँ सेन्ट्रल एसियामा मोर देन 2.5 बिलियन पिपलहरू रहिरहेछन् र सेन्ट्रल एसिया भनेको आउटडोर टुर्नामेन्टको लागि this could be a great platform of FIVB for the business of point of view भएको हुनाले पनि यो कुरालाई बोर्डमा पनि तिमीले राख्ने र पत्राचार पनि गर्ने भन्ने गर्नुभएको हुनाले नेपाल भलिबल सङ्घले फेरि चाहिँ एउटा एपिल लेटर भनेर एफआइबीलाई भोलि पत्राचार गर्दैछ भने तयारीको हिसाबले गर्दाखेरि नेपाल भलिबल सङ्घ अहिले चाहिँ तपाईँको एकदमै तयारी अगाडि बढिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ। हिजोको दिनमा पनि हाम्रो चाहिँ ब्रोडकास्टर एकदमै राम्रो हुनुहुन्थ्यो। आजको दिनमा चाहिँ डाइरेक्ट टेलिभिजनसँग हामी जोड्यौँ। 2069 सालमा 27औँ राष्ट्रिय भलिबल प्रतियोगिता चाहिँ तपाईँको चाहिँ तेह्रथुममा भएको हो र त्यतिखेर पछि आएर हामीले चाहिँ टेलिभिजनहरूलाई त्यो समयमा लाइभ ब्रोडकास्ट गर्नुको लागि चाहे त्यो कान्तिपुर टेलिभिजन होस् चाहे त्यो अन्य टेलिभिजन होस्, हामीले चाहिँ पैसा तिरेर लाइभ गर्नुपर्ने अवस्था थियो। र मलाई अहिले पनि याद छ, म त्यतिखेर महासचिव थिएँ, नेपाल भलिबल सङ्घले एसटिभी हिमालयन टेलिभिजनलाई इक्विपमेन्टको लागि भनेर 37,000 रुपियाँ चाहिँ पे गरेको मलाई अहिले याद आयो, उहाँले याद गराइदिनु भयो, म महासचिव थिएँ। भनेदेखि नेपालको भलिबल 2059 सालदेखि लिएर 2082 सालसम्म यात्रा हेर्दाखेरि नेपालको भलिबल कति कमर्सियलाइज भयो, र यो अहिले चाहिँ तपाईँको चाहिँ बिडिङ प्रोसेसमा गइरहेछ, भोलि टिकटिङको बिडिङ प्रोसेसमा जाला र यो चाहिँ सङ्घले यसलाई कमर्सियलाइज र प्रोफेसनलाइज वेमा अगाडि गरेर सङ्घले पैसा पनि जम्मा गर्ने, खेलाडीलाई पनि दिने, राम्रो प्रशिक्षण पनि दिने र इन्टरनेसनल भलिबल कम्युनिटीलाई नेपाल भलिबल सङ्घ भनेको ठुल्ठुला अन्तर्राष्ट्रिय इभेन्ट्सलाई आयोजना गर्न क्यापेबल सङ्घ हो भन्ने खालको एउटा जस्टिफिकेसन र यो अपर्च्युनिटी भएको हुनाले पनि हामी चाहिँ एकदमै तयारीमा लागिरहेका छौँ। त्यही भएको हुनाले in the history of Nepalese sports तपाईँहरूलाई थाहा छ होला, राष्ट्रिय खेलकुद परिषद मात्रै होइन कि खेलकुदको इतिहासमा एउटा टुर्नामेन्ट आयोजना गर्नुको लागि 1 करोडको सब्सिडी चाहिँ छुट्याइदिएको छ। I think this is great subsidy for NBA. Please put your hands together. त्यस्तै प्रकारले नेपाल भलिबल सङ्घले इन्टरनेसनल भलिबल कमिटीलाई र विश्व भलिबल महासङ्घलाई र वर्ल्डका 222 कन्ट्रीहरूलाई नेपाल भलिबल सङ्घले सँगसँग इन्डोर 8-10 हजारको सिटिङ क्यापासिटीको हल छैन। हामी इन्फ्रास्ट्रक्चरमा अत्यन्तै पुवर छौँ, यो संसारले देखिरहेछ र तपाईँको सेन्ट्रल एसियाले पनि देखिरहेछ, तर हाम्रो व्यवस्थापन उच्च छ। हामीले कल्पना गर्न सक्छौँ within a short span of time, within 2 years of time आज नेपाल भलिबल सङ्घको चाहिँ तपाईँको चाहिँ प्रेजेन्स काबामा छ, एबिसीमा छ र एफआइबीमा छ र हाम्रा बोलेका कुराहरू त्यहाँ बिक्छन्। हामीभन्दा मित्र राष्ट्र भारत त 1.4 बिलियन पपुलेसन भएको देश होइन, भारत त चाहिँ तपाईँको एबिसीमा जमाएको देश होइन। आज is there India in the ABC board of administration, is Bangladesh is there, is Sri Lanka is there? तर हामी चाहिँ अहिले भलिबलको चाहिँ ऱ्यापिड ग्रोथ कन्ट्री भएको हुनाले एफआइबीले हामीलाई नजिकबाट निहालेर हेरिरहेको छ र मलाई लाग्छ अफकोर्स मैले जहिले पनि के भन्ने गर्छु भनेदेखि when we are moving forward हामीले विगतलाई भुल्नु हुँदैन, यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। र अहिले जुन चाहिँ हामीले मार्केटिङ राइट्स, ब्रोडकास्टिङ राइट्स उहाँहरूलाई दिनुभएको छ, फेरि हिमालयन टेलिभिजनले पाउनु भएको छ, दिएको होइन उहाँहरूले पाएको हो, किनभने in the bidding process system. यो पनि अहिले मैले अघि तपाईँलाई भनिसकेँ ह्यान्डसम मनी नै छ। र नेपाल भलिबल सङ्घले जुन हामीले विगतमा प्रतियोगिता आयोजना गर्दाखेरि सङ्घले आफैले विभिन्न मिडिया हाउस अथवा बिजनेस इन्टरप्रेनर्स अथवा बिजनेस हाउसमा र अन टप अफ that फेरि पनि हामी पाउँछौँ भनेदेखिमा will be working with Himalayan Television. There are some very secret agreements. Nepal volleyball सङ्घले बिडिङ पनि गर्छ, यदि भएन भनेदेखिमा हामीसँग यस्ता स्टेक होल्डरहरू छन्, भलिबलका यस्ता फ्यान्सहरू छन्, क्लब्सहरू छन्, सङ्घ संस्थाहरू छन्, जिल्लाहरू छन्, प्रदेशहरू छन्। We are going to give them tickets and they will sell the tickets for Nepal Volleyball Sangh and for this tournament भनेदेखिमा अब यो सबै कुराहरू हामीलाई सजिलो पर्दै गएको हुनाले र अहिले फेरि चाहिँ हिमालयन टेलिभिजनको चाहिँ एउटा मिडियाको संसारमा दुईवटा great players, look their faces, they look very innocent. Broadcasting of this tournament is going to be unique, जुन कुरा चाहिँ सेन्ट्रल एसिया र एबिसी र एफआइबीले पनि यो कुरालाई रियलाइज गर्छ र थुप्रै कुराहरू उहाँहरूले हामीलाई भन्नु पनि भएको छ। त्यस्तै प्रकारले काइन्ड सपोर्टको लागि विभिन्न चाहिँ तपाईँका अनलाइन पर्सनहरूसँग उहाँहरूले सहकार्य गरेर त्यसलाई पनि प्रमोसन गर्ने हाम्रो एग्रिमेन्ट भएको छ। र जुन।
त्यस्तै गरेर हामी अरू सङ्घ संस्थाहरूसँग पनि जोडिने प्रयासमा छौँ। कर्पोरेट हाउसेसहरू, नेपाल सरकारका स्टेक होल्डर्सहरू, प्राइम मिनिस्टर पनि धेरै हाम्रो चाहिँ उत्साहजनक हामीलाई चाहिँ आशीर्वाद दिइराख्नु भएको छ। हामीलाई आवश्यक परेको बेलामा प्रधानमन्त्रीज्यूलाई यो गर्नु पर्यो राष्ट्रको हितको लागि भन्दाखेरि उहाँले पनि हामीलाई समय दिनुहुन्छ, उहाँले पनि आफ्नो इफोर्ट लाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। अल्टिमेटली हामी सबैको इन्ट्रेस्ट के हो भने नेपाल राष्ट्रलाई शिरमा राखेर अन्तर्राष्ट्रिय जगतमा नेपालको भलिबलको डेभलपमेन्ट हामीले देखाउनु छ। त्यही नै हामी सबैको 3 करोड नेपालीको एउटा सेन्टिमेन्टलाई जितेर यसलाई कसरी मैले पनि सहयोग गर्नुपर्छ, भलिबल सङ्घको कार्यक्रमलाई कसरी सहयोग गर्नुपर्छ भनेर हामी 77 जिल्लाका जिल्ला भलिबल सङ्घहरूलाई पनि हामी सहयोगको लागि एउटा नेटवर्किङको लागि चिठी पनि लेख्दैछौँ। र अब अरू कुराहरू यहाँ केही नभएको हुनाले अब स्पेसल thanks सहित यो सभा विसर्जन गरी दिनुहुनको लागि आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दीलाई हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि ओ सरी, हाम्रो एउटा महत्त्वपूर्ण सरी मलाई माफ गर्नुहोला, हाम्रो आजको ग्रेट इभेन्ट हामीलाई रोयल सिङ्गी होटलले जुन यो भेन्यू प्रदान गरेको छ, अरू अरू कार्यक्रममा रोयल सिङ्गी होटलप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको हाम्रो हिमालयन टेलिभिजनका भलिबल सङ्घको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दीलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरू भलिबलको मनमुटुभित्र पसिसक्नु भएको छ। त्यस्तै श्याम कणेल हाम्रो प्रबन्ध निर्देशकज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन। Let's have a big clap. बिहानको चियासँग भलिबलको याद गर्नु होला।
जय भलिबल। एकचोटि राम्रो करतल ध्वनिका साथमा ताली बजाइदिनु होला। अब आदरणीय
काबा वुमेन्स भलिबल लिग 2025 को यो ब्रोडकास्टिङ एन्ड मार्केटिङ राइटको लागि आदरणीय श्री धर्मराज भूषालज्यू, त्यस्तै उक्त टेलिभिजनका म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक, प्रबन्ध निर्देशक भनेको जसरी नेपाल भलिबल सङ्घको महासचिवले सँगै सचिवज्यू, सदस्य साथीहरू र हाम्रो चाहिँ नेपालको राष्ट्रिय टिम कहाँ पुग्ने, कुन दिशामा पुग्ने, फाइनल नेपाललाई इन्टरनेसनल मार्केटमा हाम्रो टिमलाई सोल्ड गराउने नगराउने ठुलो जिम्मेवारी बोक्नु भएका हाम्रा चाहिँ चिफ कोच मुख मुसु मुसु हाँसिराख्नु भएको छ लक्ष्मी प्रसाद भट्टज्यू। त्यस्तै हाम्रा चाहिँ गण्डकी प्रदेश एनएस म अत्यन्तै त्यो सन्दर्भमा छु कि हामीले
एग्रिमेन्ट गरेको डकुमेन्ट चाहिँ तल बसेर सानो।
मेन त खेलाडी हो नि, खेलाडीले दिने।